Bills to pay, rooms to clean, meals to make. What a life that we've designed. I do it a million times with you, and never get tired.
Good morning दिदी। गुड मर्निङ दाइ।
हजुर,
मर्निङ दिदी। मर्निङ गाइसहरू। Good morning bro.
Morning.
DIY project सुशील दाईको चाहिँ यो रेनकोटको लागि।
Good morning guys from Tatopani है। आज चाहिँ डे 2 अनि हामी यहाँबाट खाजा खाएर चाहिँ जिपमा हुमखोलासम्म पुग्छौँ। अनि आजको डेस्टिनेसन चाहिँ हाम्रो बुस्केट मेलासम्म हुनेछ है त। That was the breakfast.
कतिको खायो भनेर डकुमेन्टेसन गर्दैछ।
Good. Good, good.
Pilot पनि है, सबै म्युजिसियन पनि, के के
हिजो अलिअलि भन्दा भन्दै खोला जाने आयो।
कति ट्यालेन्ट लिएर आएको क्या।
Multi talented. अलिअलि खाजा चाहिँ अलिअलि खानुभयो क्या हो तपाईँले?
चिया अलिअलि।
We are heading to Humkhola right now है। अब चाहिँ खाजा एकदम मिठो थियो, डिलाइट थियो भनौँ। अनि तातोपानीदेखि हुमखोलाको चाहिँ अलमोस्ट 2 आवरको जति चाहिँ जिप राइड हुनेछ। So let's go. अनि यहाँ अब सामानहरू लोड हुँदैछ।
My piece of heaven on earth, oh, you make it all worth it. You're the reason I keep hitting snooze just to stay next to you. Over and over and over again, over and over again.
Drone उडाउनेको हालत चाहिँ यस्तो छ है,
Grocery aisle hand in hand,
हिँड्नु परिरहेछ हातमा ड्रोन बोकेर।
little world but so grand. Picking up the bread and wine like we've done a million times before. And I never get tired, 'cause you're my peace.
So right now है हामी चाहिँ यहाँ ब्रेक लिएको छौँ। अनि म चाहिँ यहाँबाट ड्रोन उडाउने सोचिरहेको छु यो भिरमा। Let's see है त।
I almost count all the days wooden trails brought me to this place. For many moons I've been searching for myself. Now what path will I take?
Humkhola है, यसको एल्टिट्युडको बारेमा भन्नुपर्दाखेरि चाहिँ 2883 meter above the sea level. अनि हामी चाहिँ यहाँदेखि ट्रेक स्टार्ट हुन्छ। आफ्टर 2 आवर्स हामी सदी खर्क पुग्छौँ। अनि फेरि आफ्टर 2 आवर्स हामी चाहिँ बुस्केट मेला है त। It's our day 2 destination. दाइको नाम चाहिँ भारत,
मोडेल बन्नुपर्छ क्या।
model of the year. So guys, यी जग्गा है यहाँसम्म ल्याउनु हुने हाम्रो सहयात्री। So our trek has been started from Humkhola. This is a Humkhola hydropower project. It's a beautiful morning है। आज चाहिँ दिन एकदम राम्रो खुलेको छ। We hope भोलि पनि यस्तै होस् भन्ने कुरो।
चाहिँ अहिले उकालो चढिरहेको छौँ है, एकदम ठाडै उकालो छ। अनि तपाईँहरू पनि आउँदै हुन्छ भने पानी चाहिँ 2 देखि 3 लिटरसम्म बोकेर आउनु होला है। अनि जताभावी फोहोर चाहिँ नफ्याँकिदिनु होला। एकदम राम्रो ठाउँ छ, राम्रो बाटो बनाइदिनु भएको छ तपाईँहरूको लागि है, अलिक सहज होस् भनेर। We are near to Phutphute झर्ना है। अनि हामी एकछिन बस्छौँ, रेस्ट गर्छौँ। लुक this guys, यो चाहिँ सागको गुन्द्रुक बनाउनुको लागि रहेछ। यहाँ चाहिँ टक्क सानो टेन्ट हाउस जस्तो छ है। So guys, we are at Phutphute waterfall है। अनि यसको एल्टिट्युडको बारेमा भन्नुपर्दाखेरि चाहिँ 3133 meter above the sea level। अनि हामी एकछिन बस्छौँ, त्यसपछि यहीँ माथि सर्दी खर्कमा हामी खाना खान्छौँ है त। आफ्टर हाफ एन आवर है, माथि गएर चाहिँ हामी खाना खाने सर्दी खर्कमा। So we gonna have our dinner in Sadi Kharka Hotel and Tent House. So I'm hoping for a best lunch है त। भोक दह्रो लागेको छ। अहिले चाहिँ हाम्रो खानाको सिटी लाग्दो रहेछ, मेबी खाना पाक्ने टाइम लाग्ने रहेछ, त्यही भएर यहाँ माथितिर ह्यामक सेट गरेर बस्ने विचार गरेको छौँ है त। हाम्रो विराज ब्रो चाहिँ ह्यामक सेट गर्दै हुनुहुन्छ, अनि हामी यहाँ एकछिन चिल गर्ने है त। So guys, right now we are at Sadi Kharka है। अनि यसको एल्टिट्युडको बारेमा भन्नुपर्दाखेरि चाहिँ 3160 meter above the sea level। अनि हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ है ह्यामक सेट गरेर। अनि हाम्रो खाना अलमोस्ट रेडी भइसकेको छ। अनि हामी खाना खाएर डाइरेक्ट पुस्केट मेलासम्म जानेछौँ है त। How was the food?
Good, looking good.
Looking good? What about the taste?
Dal is good.
Dal is good. Okay.
म त मुछिरहेको छु एकछिन।
Okay. ल।
म खाएकै छैन, खाँदैछु।
Is it good, bro?
तातो भयो, सुपर तातो। नुन दिनु मलाई।
टिमुर खुर्सानी छ क्या, मिठो छ
Oh my god, nice. अस्ति तर यसरी हाल्दाखेरि मेरो त यहाँ फर्लाममै यति झरेको थियो, अनि त्यसपछि भरे भात थपेर मुछेर खानु परेको नि।
झर।
यो टिमुर हो, यो चाहिँ चिल्ली फ्लेक हो।
मलाई नहाल्नु bro.
मैले पनि दुइटै मिक्स गरिदिएँ नि।
Correct.
यो वाला मिठो छ त, चिल्ली फ्लेक्स त्यसमै टिमुर हालेको छ।
Okay.
ए हो, भर्खरै कहाँ गएछ केटाहरू सोचिरहेको मैले।
Done, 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 bro, done.
हजुर,
So first bite लिन आँटेको guys.
के हो? ओ, यो पनि कडा टिमुर रहेछ क्या।
टिमुर खुर्सानी दुइटै छ है त।
मिक्स छ।
दाल त बबाल रहेछ त।
खै म कहाँ जान्छ?
त्यही के अरे छुममा कुटेर हान्ने पर हेर न यहाँ।
दिदी खाना मिठो थियो है।
धन्यवाद भाइ।
तपाईँको शुभ नाम?
निरु गर्नु त
Okay, nice to meet you.
YouTube.
सागको नाम चाहिँ के हो दिदी?
सेपेटे साग भन्छ अरे, अरूले के भन्छ यहाँ गाउँले भाषामा गाउँले भाषामा सेपेटे साग भन्छ।
सेपेटे।
सेपेटे साग जङ्गलमा बनाइन्छ जङ्गलमा यो।
यो चाहिँ जङ्गलमा पाउनु। ल धन्यवाद दिदी।
ल ल ल ल,
के भनिदिनु नि त तपाईँको टेन्ट हाउसको बारेमा?
भर्खर बन्दैछ, अलि पछाडि सुविधा होला, अहिले त सुरु भएको छ। त्यही भएर
ओके, जे होस् खाना चाहिँ मिठो पाउँछ, त्यति चाहिँ म भनिदिन्छु। निर्धक्क भएर आउनु।
जसले पनि त्यही भन्नुहुन्छ।
गाइज, हामीले चाहिँ खाना खाएर उकालो हिँड्दैछौँ। अनि खाना चाहिँ एकदम मिठो थियो है, दिदीले एकदम मिठो बनाउनु भएको थियो। अनि हामीले धेरै खायौँ। अनि अहिले चाहिँ हामी बस्केट मेलातिर लाग्दैछौँ र डे टूको इन्ड पनि त्यही हुन्छ आज है त। Let's go.
हामी अहिले गुफा फाट भन्ने ठाउँमा छौँ। यो चाहिँ सी लेभलभन्दा 3319 meters माथि छ। Still lots more to go, जाऊँ है।
अहिले चाहिँ हामी गुफा फाटबाट माथि बस्केट मेलातिर हिँड्दैछौँ है। Still more to go. अनि ठ्याक्क गुफा फाटबाट देख्ने झर्ना चाहिँ यो छ, हेर्नु त मेरो ब्याकग्राउन्ड पछाडि यस्तो बबाल छ, आमामामा है, कति माथिबाट छ। सो तपाईँहरू पनि नबिर्सिकन आउनु होला, म चाहिँ एकदम रेकमेन्ड गर्छु है। ब्रो, हामी के खान आँटे?
हामी hot lemon.
Okay, we are just taking a rest. अनि हामी चाहिँ यहाँ हट लेमन लिन आँटेको। So yeah, enjoy the moment.
यस्तो कप बोके हुन्छ फाइदा हुन्छ कि। ए दाइ,
त्यो हाफ नभन्नुलाई
मेरो त आधी नै हालिदिनु भएन यार।
मेरो पालि नआएर यहाँ टेन्सनमा।
मेरो मिर्च
thanks. चिया चाहिँ हाम्रो यस्तो रहेको छ है, लेमन टी। उहाँको भाँडो चाहिँ मलाई मन पर्यो यार।
ए ग्यास त।
सो अहिले चाहिँ वेदरले च्यालेन्ज गर्न थाल्यो है त, हेर्दा हेर्दै फकी भयो। हट लेमन चाहिँ एकदम मिठो थियो है। अनि हामी फेरि बुस्केट मेलातिर लाग्दैछौँ। अनि वेदरले पनि धेरै च्यालेन्ज गर्न थाल्यो। होपफुली भोलि चाहिँ नबिग्रोस् भन्ने हाम्रो चाहना। या let's go. यहाँ चाहिँ धेरै ल्यान्डस्लाइड भएर रहेछ गाइज, त्यही भएर छिटो छिटो हिँड्नुपर्छ, फेरि हामी माथि झर्नु बेला आउँदैन पहिरो। यही पहिरोमाथि चाहिँ स्काई केप पनि रहेछ है त गाइज। जस पहिरो चाहिँ लास्टै गाह्रो रहेछ। You can see a sky cave above 500 meter है। And here is a sky cave and here is a red waterfall. तल चाहिँ फेरि आइस फल पनि लेखिरहेको छ है। कहाँ छ भन्दाखेरि हेर्नु, यहाँ छ फेरि। Wow guys, look at back side, here is red waterfall है। त्यो मजाको झर्ना चाहिँ देखेको छ कि त्यसो नर्थ एबिसी ट्रायलमा। Let's go. दुईटा ब्रो मिलेर त्यहाँ बाटो बनाउँदै हुन्छ खोला तर्न। So kind, so helpful, so generous. यो चाहिँ सुशील दाइले बनाउनु भएको होइन? I will step one. Nice, nice. Heaven is myth, Nepal is real भनेको के हो? यही हो।
त्यसो भए पनि खान्छ मिठो हुने। ल।
भिडियोमा कुन भिडियो हेर्दै दाइले चियर
हजुर नमस्कार।
नमस्ते दाई।
पाल पारेको होला।
ए चियर
त्यो पाल परेको चेयर चाहिँ अस्ति मैले उतातिर देखेको थिएँ।
त्यो बहिनी यस्तो भयो कि त्यो बहिनी उताबाट आएको अनि तलैदेखि त्यस्तो लागिरहेछ, त्यो टोइलेट लागिरहेछ।
त्यो टोइलेटको लागि
अनि टोइलेट अब यस्तो वनमा नगरेको मान्छेलाई त गाह्रो हुन्छ।
दाइले पुरा काट्दै हुनुहुन्थ्यो कि आरीले।
अनि यहाँको म त तलैबाट यस्तो लाग्छ, म त पाप भयो दाइ हो। अनि उतातिर जङ्गलतिर जानु न भने, अनि जङ्गलतिर मलाई त त्यस्तोतिर आउँदै आउँदैन। अनि यसो गरी अनि त्यो टोइलेट देखाएँ, टोइलेटमा त्यस्तो अब गमला त राखेको छ, अब त्यस्तो पनि आउँदैन दाइ भन्नुभयो। अब उपाय त केही पनि लागेन। यसो सोचेँ, अनि मैले चाहिँ बेन्ची चाहिँ काटेर दिएपछि बल्ल उहाँ चाहिँ खुसी भएर उहाँ गएर उसमा
दाइले पुरै हो नि, पुरै आरीले काट्दै हुनुहुन्थ्यो कि चियर।
त्यो कुर्सी चाहिँ मैले उता देखेको थिएँ अस्ति आउँदा।
त्यसै हजुर त्यही राखेकै छ।
Finally we are at Bhusket Mela है। यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 3551 meter above the sea level. अनि आज चाहिँ डे टूको डेस्टिनेसन चाहिँ यहीँ हो हाम्रो है। अनि त्यही हो, रेस्ट गर्छौँ, खाना खान्छौँ, सुत्छौँ, अनि भोलि बिहानै 4 बजी उठेर माथितिर लाग्छौँ है त।
यो अहिले हामीले यो होटल व्यवसाय गरेको 3 महिना पुग्नुलाई भयो र यो अहिले चाहिँ पालिका, एकाप र ओडा मिलेर चाहिँ यो टेन्डर छोडिदिएको होइन। टेन्डर छोडिदिँदा चाहिँ हामीलाई चाहिँ सिङ्गल चाहिँ दिएन। यहाँको मान्छेले चाहिँ सिङ्गल दिँदाखेरि एउटा मान्छेले मात्रै रोजगार पाउँछ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ के गरिदियो भन्दाखेरि समूहमा होइन, अब 6 जना 7 जना 10 जना कतिजना मिल्नु सक्नुहुन्छ, उहाँहरूले टेन्डर हाल्नु भनेर हामी चाहिँ 6 जनाले टेन्डर हालेर 6 जनाको पार्नुपर्छ यहाँ चाहिँ।
हजुर,
अब माथि कुञ्चकण्ड तलमा चाहिँ 10 जना छ र तलतिर गुफा फाँट 3 जना छ, अनि सन्धिखर्क 10 जना छ र फुतफुते झर्ना 3 जना छ। यसो गरेर यो बिचबिचमा चाहिँ ग्रुप ग्रुपलाई चाहिँ दिएको छ कि यसो गरेर। र हामीलाई चाहिँ सिर्फ 3 वर्षको लागि मात्रै हो।
ए यो पछि चेन्ज हुन्छ।
अब यो पछि चाहिँ सायद उहाँहरूले टेन्डर गर्नुहुन्छ कि यही मान्छेहरूलाई अब म्याद थपिदिन्छ कि के गर्छ त्यो चाहिँ थाहा छैन। तर हामीले खर्च चाहिँ यहाँ चाहिँ 32-33 लाख खर्च भइसक्यो हाम्रो चाहिँ यहाँ। अब यहाँ केही पनि थिएन, सबै हाम्रै पैसा खर्च गरेर बनाएको छ। हामीलाई चाहिँ 3 वर्षमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ उठाउन चाहिँ सकिन्न भयो, किनभने पैसा धेरै लगानी भएको छ।
हजुरको शुभ नाम?
मेरो माइकल पुन।
ओके, धन्यवाद दाई।
ल,
हाम्रो सानो घर होला फराकिलो मन होला, कस्तो लाग्यो यो
यहाँ पढ्ने फेरि नोटिस के छ, त्यही त्यसपछि मात्रै इन्ट्री। ओ my God, तातो रहेछ त भित्र त नि।
हिटर चलेछ नि त।
हिटर छ कहाँ छ?
हो, देख्दैन क्या त।
वाउ,
हेर न यहाँ हिमालको भ्यू।
ओए यहाँबाट खतरा देखिरहेछ र अलिक छेकिरहेछ।
ए मोबाइल ल्याउनु मेरो।
सो गाइज, हाम्रो टेन्ट हाउस चाहिँ तल छ अनि हामी चाहिँ यहाँ ह्यामकमा चिल गरिरहेको छौँ।
यसको चाहिँ खिरिम्ला, यसको चाहिँ सपेटा।
खिम्ची चाहिँ आइरहेको
सपेटा त अघि हामी खाएको होइन, तल तल खाएको सपेटा, अनि अहिले चाहिँ खरिम्चा
हो। यो चाहिँ यसो सबैले
खिरिम्ला खिरिम्ला
खिरिम्ला के तिम्बु
क्रिमला क्रिमला क्रिमला।
होइन है बाबु, त्यसको
त्यही हो अघिकै।
यो चाहिँ अलिकति कडा छ।
Thank you दिदी।
खाना
कस्तो
दाल मिठो छ।
होइन नि, यहाँ त चढ्नु पर्दैन नि त।
दाल मिठो छ है?
अब त सिधै सिधै होला बाटो।
यहाँ त अब
चढ्नु त किन नपर्ने?
यो के भन्छ, यो गुफा फाटबाटै यहाँ आएको जस्तो हुन्छ।
मिस खाना मिठै खाइरहेछ अहिलेसम्म।
भुस्केट चाहिँ यो पहिले बुढाहरूले चाहिँ यो रुख देखिएछ नि, यो रुखको नाम चाहिँ भुस्केट रहेछ।
हजुर,
अरूले चाहिँ भजपत्र नि भन्दो रहेछन्, तर यहाँ यतातिरका मान्छेले चाहिँ भुस्केट भन्छ क्या। अनि यो सोता भएको हिसाबले चाहिँ यहाँ भुस्केट मेला भनेर यो चाहिँ बुढा पुरानहरूले राखेको नाम रहेछ कि यो चाहिँ। त्यो भएर भुस्केट भुस्केट मेला भुस्केट मेला भन्छ। कतिपय मान्छेले चाहिँ यहाँ मेला लाग्छ भनेर सोध्छ, तर यहाँ मेला लाग्दैन लाग्नुलाई। यही नामले चाहिँ भुस्केट मेला भएको हिसाबले चाहिँ कतिपय मान्छेले चाहिँ भुस्केट मेला यहाँ मेला लाग्छ दाइ, के को मेला लाग्छ भनेर सोध्छ कि मेला चाहिँ लाग्दैन बाबु।